यदि तपाईको मोबाइल पनि हरायो या चोरी भयो भने अब तपाईले आफ्नो हराएको या चोरी भएको मोबाइललाई 24 घण्टाभित्रै प्राप्त गर्न सक्नुहुनेछ। यो मेरो तपाईको लागि ग्यारेन्टी रहेको छ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनभने म तपाईलाई बताउने छु आफ्नो हराएको या चोरी भएको मोबाइललाई कसरी प्राप्त गर्न सकिन्छ भन्ने बारेमा म तपाईलाई पुरा डिटेलका साथ बताउने छु। सुरुवात गर्नुभन्दा पहिला म तपाईहरूलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु। अहिलेसम्म पनि तपाईहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया भिडियोको तल देखिराखेको रेड कलरको सब्सक्राइब बटनमा क्लिक गरेर सब्सक्राइब गर्नुहोस् र साथै छेउमा आउने घन्टीलाई पनि दबाउनुहोस्। हराएको मोबाइल पाउनको लागि सबभन्दा पहिला हामीलाई आफ्नो मोबाइलको IMEI number थाहा भएको हुनुपर्छ। यदि तपाईलाई आफ्नो मोबाइलको IMEI number थाहा छैन भने म तपाईलाई IMEI number हेर्ने दुईवटा तरिका बताउने छु। त्यो मध्येमा सबैभन्दा पहिलो तरिका रहेको छ *#06 र ह्याच थिच्नुहोस् र त्यसपछि तपाईले यहाँ प्राप्त गर्नुहुनेछ तपाईको आफ्नो मोबाइलको IMEI number. अब तपाईले यो IMEI नम्बरलाई आफ्नो कुनै पनि कपीमा या डायरीमा अथवा तपाईले आफ्नो गुगल ड्राइभमा सेभ गरेर राख्नुहोला। यदि तपाईले गुगल ड्राइभमा सेभ गरेर राख्नु जान्नुभएको छैन भने भिडियोको अन्तिममा म तपाईलाई भिडियोको लिङ्क दिनेछु, त्यो भिडियो हेरेर तपाईले गुगल ड्राइभमा राख्ने तरिका सिक्नुहोला। र अब अर्को तरिका रहेको छ IMEI number पत्ता लगाउने। त्यसको लागि तपाईहरू आफ्नो मोबाइलको सेटिङमा जानुहोस् र त्यसपछि स्क्रोल डाउन गर्दै तल जानुहोस् र त्यहाँ तपाईले एबाउट फोन भन्ने अप्सन देख्दै हुनुहुन्छ। यो एबाउट फोनमा एकचोटि क्लिक गर्नुहोस् र अब तपाईहरूले यो इन्टरफेस भएको पेज पाउनुहुनेछ। थोरै स्क्रोल डाउन गर्दै जानुहोला। यहाँ तपाईहरूले स्ट्याटस भन्ने अप्सन देख्दै हुनुहुन्छ, यसमा एकचोटि क्लिक गर्नुहोस् र त्यसपछि अब तपाईहरूले फेरि यो पेज पाउनुहुन्छ। यहाँ तपाईहरूले IMEI informations भनेको यो अप्सनमा एकचोटि क्लिक गर्नुहोला र यसरी क्लिक गरिसकेपछि अब तपाईहरूले यहाँ आफ्नो मोबाइलको IMEI नम्बरलाई प्राप्त गर्न सक्नुहुन्छ। र अब तपाईले यो IMEI नम्बरलाई आफ्नो कपीमा या डायरीमा वा गुगल ड्राइभमा सेभ गरेर राख्नुहोला। बाइचान्स अब तपाईको मोबाइल हरायो या चोरी भयो भने सबैभन्दा पहिला तपाई आफ्नो नजिकैको जिल्ला प्रहरी कार्यालय या सक्नुहुन्न भने आफ्नो नजिकैको इलाका प्रहरी कार्यालयमा जानुहोस् र त्यहाँ तपाईले आफ्नो मोबाइल हराएको या चोरी भएको भनी निवेदन लेख्नुहोस् र साथसाथै तपाईले निवेदनसँगै एउटा फर्म पनि भर्नुपर्ने हुन्छ। के फर्म भर्नुपर्छ म तपाईलाई बताउने छु, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। फर्ममा तपाईको पुरा नाम लेख्नुपर्ने हुन्छ, त्यस्तै गरी पुरा ठेगाना लेख्नुपर्ने हुन्छ, मोबाइल कुन चाहिँ कम्पनीको हो र मोडल नम्बर के हो त्यो पनि खुलाउनु पर्ने हुन्छ। त्यस्तै गरी तपाईले आफ्नो हराएको मोबाइलको IMEI number लेख्नुपर्ने हुन्छ। यदि तपाईसँग IMEI number छैन भने तपाईको मोबाइल पाउने सम्भावना निकै कम रहेको हुन्छ। र तपाईको मोबाइल हराएको मिति पनि लेख्नुपर्ने हुन्छ। त्यस्तै गरी तपाईको मोबाइल नम्बर, जुन तपाईको हराएको मोबाइल नम्बर होइन, तपाईको आफ्नो फ्यामिलीमा भएको कुनै पनि एउटा सदस्यको मोबाइल नम्बर राख्नुहोला र त्यसपछि मोबाइल पाएपछि तपाईलाई प्रहरीले सम्पर्क गरेर बोलाउने छन्।